नि हो यार, मुटु छ, के गर्नु, दुख्छ।
एउटै छ।
उर्दू। ल अल्लाह हाफिज है त सबैजनालाई, Bye bye guys, take care सबैजनालाई है त, बाई बाई, राम राम सत्य।
अल्लाह हाफिज। रमदान चलिरह होला होइन? साँच्चै धेरैजनाको रमदान के भइसक्यो के छ?
ए अहिले त रमदान हो नि त,
रमदान के भन्छ यार, रमदानको त्यो के भन्छ, मुबारक त छ, तर होइन अर्को के हो भन्छ क्या, त्यो रोजा हुने बेलामा के एउटा त्यो बेलुका खाना खान्छ नि, त्यो बेला के भन्छ क्या, रोजा खान त्यो तोड्न जाने बेलामा अनि बेलुका खाना खाने बेला के भन्थ्यो, मैले आफैले बिर्सेँ यार।
रमदान मुबारक हो सबको।
सबैजना खुसी हुनुभयो होला नि भाइको फेस देखेर।
इफ्तारी
इफ्तार, इफ्तारी गर्नुहोस् राम्रोसँग होइन, इफ्तार यस, खजुर खानुहोस्, खजुर खानुहोस् हजुर।
यस, खजुर सजुर खानुस्। भयो गाइज, टेक केयर है त, आफू सबैजना एकदम ह्याप्पी रहनुहोस्। ओके गाइज, अनि त्यही हो, नयाँ आर्टिकल आउँदैछ, स्टे ट्युन। अब छिटै यो विकतिर हामी रिभिल गर्छौँ होला मेबी। अनि त्यही हो, love you so much, thank you so much for your support सबैजनाले है। मैले मेसेजहरू पनि देखाएको थिएँ कतिजना मान्छेहरूको। अब मैले त अहिले सोसियल मिडिया त केही त्यस्तो धेरै चलाएन, वाट्सएप त्यही धेरै चलाउँछु म, अरू त्यस्तो केही छैन मेरो अहिले। ओके, सो त्यो म त्यस्तो धेरै एक्टिभ छैन। अब काहीँ काहीँ अब यस्तो कहिलेकाहीँ कसै अब आफ्नो मान्छेले पठाउनुहुन्छ मलाई लिङ्क सिङ्क भिडियो सिडियो, कसैले आयुष सिंह ठकुरी भए डिप्रेसनमा, आयुष सिंह ठकुरीले भने यस्ता उस्ता भन्दै खै अब म त कहाँ कुन 3 महिना कहाँ छु, 1-2 महिना भइसक्यो। अब खै कसले के के कुराहरू गर्छ, यस्तो कुराहरू नगर्नुहोस् होइन। आफ्नो हजुर त्यो आफ्नो त्यो दायाँ बायाँ नलाग्नुहोस्, आफ्नो कुरामा बसिराख्नुहोस्। ओके गाइज, यस
जबसम्म तिमीले केही भन्दैन तबसम्म चाहिँ कसैको पनि कुरा बिलिभ नगर्ने भन्ने कुरा।
है त, त्यही हो। ल bye guys, take care, सबजनाको पनि ख्याल राख्नु होला। बाई भन्दैछु दाइ।
मैले त के भन्ने, तिम्रै लागि हो लाइभ खोल्या मैले, तिमीले नै अब रेगुलर चुप्पा त देऊ न यार सबैजनालाई यार।
ल bye guys, 1 मिलियन लाइकै भएर हिँड्छ।
okay guys, धन्यवाद।
ल ठिक छ, त्यही पनि। ल bye bye, take care of है त सबजना। Okay bye, take care, good night है त। अनि खानासाना खानुहोस्, तन्न पेट भएर बस्नुहोस् है त। Bye bye, bye bye, good night, good night, good night सबैजनालाई, बाई बाई।
फेरि चाहिँ आउँदैन होइन, धेरै पछि लाइभ आएको है, त्यही भए पनि एकचोटि भए पनि सबैजनासँग चाहिँ लाइभमा यसो कुरा गराइदिउँ भनेर चाहिँ हामी लाइभ आएको होइन। अनि म चाहिँ यहाँ हाउस अफ आयुजे फाइनली होइन, अनि त्यसपछि चाहिँ we are here finally, Ayush र अलिजेको मेहनतको घर होइन, यो असाध्यै बवाल छ। भोलि भ्लग हेर्नु गाइज, भ्लगमा सरप्राइज छ। ए सरप्राइज त के भन्नु, सरप्राइज के होइन, छैन सरप्राइज के छ।
यस, सरप्राइज त केही छैन। अब म आज लाइभ नआएको सरप्राइज हुन्थ्यो होला अलि।
बिग फ्यान रे के आरन माथि भन्थ्यो यार। जो जो चाहिँ पछि फेरि लाइभ आएन भनेर मिस हुने मान्छेहरू चाहिँ प्लिज लाइभ सेयर सबैजना। अनि त्यसपछि चाहिँ हाम्रो भाइ के बोल्ने र,
म त खै के बोल्ने हो त यार, के बोल्नु। आरबी दा एकदम ह्यान्डसम हुनुहुन्छ रियलमा।
लास्टमा क्या मैले दिनभरि तिम्रो तारिफ गरेँ नि भाइ, मेरो पनि लाइभमा एक दुईचोटि गरिदिनु,
लास्टमा रिटर्न ब्याक डिल भएको थिएन यस्तो केही।
त्यस्तो डिल केही भएको थिएन गाइज होइन, त्यही पनि। तर यो टाइम त तिम्रो लाइभ आउने टाइम त होइन नि भाइ खास है।
होइन नि त, म त 9:30 बजे
खै व्हाइट लगाएपछि हामी पनि व्हाइट लगाएर बस्छौँ
आइज नि त यता।
लास्टमा फेरि के भन्छ होइन, तिमी नै यतापट्टि तिमी नै बस त ठ्याक्क, तिमी त अगाडि कमेन्ट हेर्नुपर्छ नि त मजाले। भयो होला नि लगभग मान्छेहरूलाई त अब बल्ल सेटिस्फाइड भयो होला भाइ तिमी अब लाइभमा फाइनली आयो भाइलाई कति पछि यार। लाइभमा चाहिँ तिमी त अलिकति भए पनि एकछिन त आउनुपर्ने हो क्या, जहिले पनि ट्राई गर क्या।
I'll try.
त्यो ऊ जस्तो हो क्या, डेली भ्लग जस्तो भाइको डेली भ्लग आउँछ गाइस, बिस्तारै भ्लग आउँछ।
होइन अब भ्लग चाहिँ आउँछ बिस्तारै। अब
जे होस् घरमा आयो होइन, घर जे तपाईँहरूले देख्नु भएको छ त्योभन्दा असाध्यै राम्रो छ। दुईजनाले जे होस् मिहिनेत गरेर बनाएको। आयुष कता हो रे, आयुषको घरमा भाइको ठ्याक्कै अफिस, हामी अफिस गएको थियो, अनि त्यसपछि अफिसबाट चाहिँ सिधै हामी आयो।
अफिस भ्यान
त्यसपछि म चाहिँ अब फेरि पर्सि मेरो फ्लाइट भएको भएर भाइलाई जे होस् भेट्ने मौका पाएँ, धेरै खुसी भयो। अनि त्यसपछि चाहिँ जे होस् रमाइलो भइरहेछ भनौँ।
भाइलाई भेट्ने मौका पाएँ अरे, बरु मैले दाइलाई भेट्ने मौका पाएँ।
अति तिमी के हम्बल भइदियो।
नभए त अहिले छुटिसक्नुहुन्थ्यो दाइ। होइन मलाई नभए त दाइ त छुटिसक्ने नि, एक महिना आएर दाइले कल पनि नगरेर मलाई।
यार है, मैले चाहिँ कल नगरेँ।
अब उसलाई चाहिँ धेरै जसो सबैले चाहिँ यत्रो माया गरेर यहाँसम्म पुरा गर्ने उसलाई थाहा छ यार, किनभने नत्र भए ऊ नत्र भए अहिले आयुस हुन्थेन होइन। त्यही भएर उसको यही नै चिज छ। तर धेरै जसो मान्छेहरू चाहिँ अलिकति बढी नै त्यो चिजहरू चाहिँ नेगेटिभिटी लिइदिनुहुन्छ कि चाँडै नै। ए अब उसलाई चिन्ने मान्छे ऊ आफै हो, नत्र भए एउटा अलिजे हो होइन, अनि त्यसो उसको फ्यामिलीहरू हो। त्यो बाहेक अरू मान्छेले जे जे भने पनि त्यो चिजहरूको चाहिँ विश्वास नगर्नु। जसले भिडियो बनाउँछ बनाउनु दिनु। अब उनीहरूको त कामै त्यही हो, बिहानको उठ्ने बित्तिकै के कन्ट्रोभर्सी चल्यो, आएन कन्ट्रोभर्सी मेरो कन्टेन्टै भएन भन्ने मान्छेहरू हुन्छ होइन। किनभने उनीहरूको त सोच्नु न आफै। मैले त्यही भएर कतिचोटि लाइफमा भन्छु क्या, सोच त बिहान उठेर कसलाई नराम्रो भन्ने होला भन्ने मान्छेको लाइफ कस्तो होला, तिनीहरूलाई झन् बढी पीडा छ कि हो क्या भन। बिहान उठेर हामी सोध्छ नि आज के खाने होला खाजा, आज काम के छ, कसलाई कन्ट्याक्ट गरौँ होइन, कि त नत्र ओहो यार मेरो बुढीलाई फोन गर्नु पर्यो के हुन्छ नि त। उहाँ त बिहान कसको कन्ट्रोभर्सी
कसको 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 के चलिरह भिडियो बनाइहाल्नु पर्यो,
भिडियो बनाइहाल्नु पर्यो भन्ने चल्छ।
सिधै क्यामेरा खोलिहाल्नु पर्यो, फिल्टर लगाइहाल्नु पर्यो।
त्यही भएर मान्छेले जे जे सोध्छ बोल्छ एक्चुअलमा रियालिटी त्यस्तो हुँदैन क्या। छोरा मान्छेको लाइफ हो, तनाव पनि हुन्छ, खुसीको मोमेन्ट पनि हुन्छ, सबै परिवार सम्हाल्न नि पर्छ होइन। तर चाहिँ सोसियल मिडियामा हुने बित्तिकै चाहिँ मान्छेलाई त्यो अर्कै हाइप गराइदिँदो रहेछ क्या भाइ। त्यो हुने बित्तिकै चाहिँ त्यो इजिली जज गर्ने मिल्यो नि त।
म त झन् दाइ है के कसैलाई के अरूलाई जवाब दिएर के काम, आफूलाई थाहा छ ठिकै छ त भनेर बस्छु है। उल्टै यस्तै यस्तै कुराहरू के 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 आउने होइन, त्यहाँदेखि ठिकै छ चलिरहेछ।
चलिरहेछ तिम्रो चिजले गरेर।
मलाई जबसम्म मलाई केही इफेक्ट परेन तबसम्म चलिरहेछ, जब इफेक्ट पर्छ त्यसपछि त्यो मान्छेको चल्छ।
त्यही त। तर आफ्नो चाहिँ यस्तो गर्ने हो कि कर्म गरिराख्ने हो, फल नसोच्ने। जो मान्छेले जे जे गर्न खोज्छ तिनीहरूलाई गर्न दिने हो कि, मतलब भएन।
त्यही हो दाइ।
किनभने अब यस्तो नि हो नि त, अब जस्तै त्यो मान्छेले केही बोलेर अब तिनीहरूले त नराम्रो गरिरहेछ ठिक छ, कोही मान्छेलाई आफूलाई त्यो लेनादेनै छैन, त्यो मान्छेले केही गरेर हामीलाई त्यो पैसा हामीलाई आउने नै होइन, हाम्रो पैसा उता जाने नै होइन क्या, त्यो कनेक्सनै केही छैन क्या। तर त्यो मान्छेहरूलाई चाहिँ त्यत्तिकै अब कति बेलसम्म लाइक भ्युज कति कति के को लागि त नि त्यो हेर्दैन।
अब कति बेरसम्म भन्छ अब दाइ, अब उनीहरूलाई अब आयुसको नाम लिने बित्तिकै जति नै पाउँछन् अनि जति बेलासम्म गर्छन्।
तर तिनीहरूले पनि त त्यो भिडियो राखेर फेरि तिनीहरूको मात्रै बढ्ने हो नि त, भन्नाले तिम्रै चलिरहेको हुन्छ क्या त्यहाँ, अब उनीहरूको त चल्दैन।
अब उनीहरूको भिडियो हेर्ने नि हाम्रै मान्छे हो, के गर्नु त अब, त्यस्तो छ ठिकै छ। त्यो कुरा भनेको अब यस्तै हो। थर्ड आर्टिकल आउँदैछ, ओके, अनि स्टे ट्युन सबैजना। अब सुट सकेर म नि अब बिस्तारै बिस्तारै यताउति अब अरू काममा हुन्छु।
भाइ पनि अब बिस्तारै बिस्तारै लाइभ आउँछ, डेली भ्लग जस्तो नहुन्। अनि केही नभए पनि यस्तो गर क्या, तिम्रो चाहिँ ठ्याक्क लाएर बेलुका भएपछि ठ्याक्क फ्री टाइम हुने बित्तिकै एकचोटि आउने, हाई हेलो गर्ने होइन, अनि एक हिसाबले सबैलाई हाई हेलो, बरु केही नभए पनि दिनभरिको त्यो अपडेट दिइदिने कि बरु। किनभने मलाई त जहाँसम्म लाग्छ तिमीलाई त पहिला के अलि जस्तो लाइभ आएरै त्यो दिनभरिको थकान जान्थ्यो नि त तिम्रो त पहिला होइन, दिनभरि जस्तो सुकै भए पनि टक्क बेलुका लाइभ आएपछि तिम्रो मुडै अर्को हुन्थ्यो। दिनभरि बरु जति काम गरे पनि कतिचोटि मैले देख्थेँ क्या तिम्रो आँखामा पहिला होइन, थाकेछ यो मान्छे यार, पुरै रातो आँखा लेख्छ है लाइभमा, तर चाहिँ पुरा इन्जोय गरेर बसिरहेको छ। किनभने रमाइलो हुन्थ्यो नि त, हाम्रो त सराउन्डिङै त्यस्तो थियो पहिला। अब अहिले आएर चाहिँ अब
अलि धेरै टक्सिसिटी भयो क्या त्यही, मिडिया टक्सिसिटी भयो, अहिलेको नयाँ युजरहरू टक्सिसिटी भयो, अनि त्यसपछि नयाँ नयाँ मान्छेहरू जो जो अलिकति एक्सट्रोभर्ट, जो इन्ट्रोभर्ट थिए जो एक्सट्रोभर्ट हुन खोज्छन् तिनीहरू धेरै टक्सिसिटी चाहिँ रोज्यो टपिकहरू चाहिँ।
टक्सिक अलिकति धेरै नै। त्यो गरेर कामै छैन यार, त्यति गरेर केही काम छैन।